Talk with Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career.
मानिसको जीवनभन्दा पैसा कहिले पनि ठुलो हुन सक्दैन, तर अर्थले मानिसको जीवनमा यस्तो ठुलो भूमिका खेलेको हुन्छ जुन बिना जीवन अगाडि बढ्नै सक्दैन। नमस्कार, समादरणीय सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु कार्यक्रम नेपाल टकमा। लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टक र प्रस्तोता म हुँ मदन कोइराला। र कार्यक्रम नेपाल टकमा हामी विभिन्न समयमा विभिन्न विषयवस्तुमा अन्तर्निहित रहेर कुराकानी गर्छौं, छलफल गर्छौं अनि बहस गर्छौं। आज विशेष गरी हामी अर्थको कुरा गर्दैछौँ। अझ भन्नुपर्दा जीवनमा अर्थको व्यवस्थापन कसरी गर्ने, आफ्नो जीवनलाई र जीवनसँग सम्बन्धित व्यक्तिहरूलाई अनि वस्तुहरूलाई कसरी सुनिश्चित गर्न सकिन्छ। र हामी प्रवासमा छौँ, अस्ट्रेलियाको सिडनीबाट यो कार्यक्रम उत्पादन भइरहेको छ। विशेष गरी प्रवासमा बस्दाखेरि हामीले के कस्ता कुरामा ख्याल गर्नुपर्छ, बिमा गर्न कतिको आवश्यक छ, के कस्ता चिजहरूका इन्सुरेन्स बिमा गर्न सकिन्छ, कसरी जीवनमा अलिकति भए पनि आर्थिक व्यवस्थापन गर्न सकिन्छ जसले जीवनलाई अगाडि बढाउन सकोस्। आज मसँग कार्यक्रममा अतिथिका रूपमा अस्ट्रेलियामा विगत 15 वर्षदेखि अर्थका क्षेत्रमा काम गर्दै आइरहनुभएका महेश पन्त कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्छ। उहाँ फाइनेन्सियल एडभाइजर हुनुहुन्छ र विभिन्न खालका विषयवस्तुमा उहाँले एडभाइस दिइरहनु भएको छ, फाइनेन्ससँग रिलेटेड विषयहरू। ती विषयवस्तुहरू आज पनि अझै पनि कति अप्रिय घटनाहरू हाम्रो समुदायमा घटिराख्दाखेरि 10, 15, 20 डलर जम्मा गर्नुपर्ने अवस्था छ अनि त्यो जम्मा गरेको रकम जम्मा भइसकेपछि मात्र अरू कदमहरू अगाडि बढाउन सकिन्छ। तर त्यस्ता कुराहरू पहिले नै सुनिश्चित भइसकेका हुन्छन् या ती सुनिश्चित गर्नका लागि के कस्ता कदम चाल्नुपर्छ त्यो भने हामीले सोचिरहेका हुँदैनौँ। केही दिन अघि पनि अस्ट्रेलियाको नेपाली समुदायमा फेरि एउटा अप्रिय घटना अगाडि आयो। सुसन थापाको अकल्पनीय सडक दुर्घटना मृत्युबाट सबैजना भावविल भएका छौँ। शोक संसद परिवारप्रति धैर्य धारणको शक्ति मिलोस् र मृतक आत्माले चिरशान्तिको कामना हामी गर्न चाहन्छौँ यसै कार्यक्रम मार्फत। र यस्ता अप्रिय घटनाहरू हुँदै नहुन्, यस्ता घटना भइपरिरहेको खण्डमा पनि कसरी पहिले नै सुनिश्चित भएर बस्ने त्यसतर्फ पनि सोच्न आवश्यक छ। आउनुहोस्, ढिलो नगरिकन स्वागत गर्न चाहन्छु कार्यक्रम नेपाल टकमा आजका मेरा अतिथि महेश पन्त। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you Madanji, thank you.
कार्यक्रमको सुरुवातमै म जोड्न चाहन्छु, तपाईँले सेटल हुनका लागि, अगाडि बढ्नका लागि अस्ट्रेलिया जस्तो ठाउँमा एउटा मान्छेको जीवनमा बिमा इन्सुरेन्सको कस्तो भूमिका हुन्छ, कुन स्थानमा लिएर जान्छ इन्सुरेन्सले?
हजुर, very important question, thank you Madanji त्यसको लागि। बिमाको तपाईँको चाहिँ महत्त्व कहाँ छ भन्नु हुँदाखेरि ओभरअल तपाईँको फाइनेन्सियल प्लानिङमा त्यो चाहिँ बेसको हिसाबले काम गर्छ।
हजुर
तपाईँले घर बनाउनुहुन्छ, घर बनाउँदाखेरि तपाईँले तल्ला थप्दै जानुहुन्छ, तपाईँले चाहिँ भनौँ न आफ्नो फाइनेन्सियल वेल्थ बिल्डअप गर्दै जानुहुन्छ। तर यदि तपाईँको बेस स्ट्रङ छैन भने तपाईँको चाहिँ आफ्नो फाइनेन्सियल वेलबिङलाई त्यसले चाहिँ एफेक्ट गर्छ है।
हजुर। अस्ट्रेलियामा बस्ने एउटा म्याच्योर मान्छेका लागि, विशेष गरी अझ हाम्रो समुदायमा सँग कुरा गर्नुपर्दा कस्तो खालको इन्सुरेन्सको आवश्यकता हुन्छ त्यो व्यक्तिलाई?
हजुर, हाम्रो समुदाय तपाईँको चाहिँ भनौँ न नाइन्टिज पछि एउटा नम्बर मास नम्बर्समा छिर्यो। अब लास्ट 10 इयर्स 15 इयर्सदेखि हामी भनौँ न अब 70,000 1 लाखको पपुलेसनमा हामी छौँ भन्ने एउटा चाहिँ तथ्याङ्कले देखाइरहेछ।
हजुर,
र हामीहरू भनेको एउटा यङ माइग्रेन्ट कम्युनिटी हौँ, हेर्नुहोस् होइन,
हामी हजुर
हामीहरू हौँ। र हाम्रो चाहिँ तपाईँको चाहिँ we are hard workers, हामी राम्रोसित काम गर्छौँ।
हजुर
हामीले सबैजनाले चाहिँ तपाईँको चाहिँ पहिलो घर किन्ने, त्यो तपाईँको भनौँ न तपाईँको ट्वेन्टिजदेखि फोर्टिजको एज ग्रुपबाट चाहिँ एउटा चाहिँ माइग्रेट भएर हामी आएका छौँ।
हजुर।
र हामी सबैजनाको चाहिँ एउटा चाहिँ आर्थिक समुन्नति होस्, अगाडि बढौँ, प्रपर जब्स गरौँ, कमाउँदै जाउँ।
मलाई सठिक रूपमा इन्सुरेन्सको नामहरू भनिदिनुहोस्। यो इन्सुरेन्स चाहिँ आवश्यक हुन्छ र यो कारणले यो इन्सुरेन्स आवश्यक हुन्छ।
हजुर हजुर, म भनिदिन्छु। तपाईँको चाहिँ आफ्नो फाइनेन्सियल गन्तव्यमा पुग्नको लागि त्यो किनेको घर तिरिनको लागि, इन्भेस्टमेन्ट प्रपर्टी तिरिनको लागि, आफ्नो म्यानेज फन्ड्सहरू गर्नको लागि र लेगेसी एउटा छोड्नको लागि, आफ्नो परिवारलाई लेगेसी छोड्नको लागि तपाईँहरू चाहिँ लाइफ लङ मेहनत गर्नुहुन्छ है।
हजुर
तर त्यो मेहनत गर्ने पक्ष जुन छ नि, त्यसमा चाहिँ चारवटा कुराले चाहिँ तपाईँलाई चाहिँ ह्याम्पर गर्न सक्छ। त्यो चारवटा कुरा भनेको तपाईँलाई डिसेबिलिटी हुनसक्छ, तपाईँलाई इन्जरी हुनसक्छ, तपाईँलाई इलनेस हुनसक्छ र तपाईँको वर्स्ट केस सिचुएसनमा डेथ पनि हुनसक्छ है।
हजुर
यी चारवटा कुरा डेथ, इन्जरी, इलनेस र डिसेबिलिटीलाई ले चाहिँ तपाईँको आफ्नो फाइनेन्सियल गन्तव्य पुग्नमा चाहिँ ह्याम्पर गर्छ र यी चारवटा कुरालाई नै तपाईँको चाहिँ इन्सुरेन्सको मार्फतबाट तपाईँ चाहिँ बच्न सक्नुहुन्छ।
हजुर। अब हामी सुरु गरौँ। अस्ट्रेलियामा विशेष गरी हामी सम्पूर्ण विद्यार्थी भिजामा अस्ट्रेलिया आउने गर्छौँ र सुरुमै कलेजको सिओई लिने समयमै ओभरसिज हेल्थ कभर OHSC हुने गर्छ।
हजुर
त्यसले चाहिँ के के कुरा कभर गर्छ र त्यो बाहेक विद्यार्थीले के कस्ता इन्सुरेन्स लिन आवश्यक हुन्छ?
हजुर। अब तपाईँको OHSC health कभरमा चाहिँ म विज्ञ भइनँ र तर मैले बुझेअनुसार तपाईँको चाहिँ त्यसले चाहिँ तपाईँको चाहिँ लाइफलाई चाहिँ त्यसले कभर गर्दैन, मेजर डिसेबिलिटीलाई पनि त्यसले कभर गर्दैन।
हजुर
इन जेनरल भन्नुपर्दाखेरि त्यसमा पनि तपाईँको भेराइटी अफ इन्सुरेन्स त्यहाँ हुने रहेछ।
हजुर
तर कुनै पनि तपाईँको मेजर माइलस्टोनमा तपाईँ विद्यार्थी भएर छिर्यो, त्यसपछि उसले पहिलो जब पायो भनौँ न, उसले चाहिँ एकचोटि बेसिक पोलिसी पनि उसले एउटा फाइनेन्सियल प्लानरको थ्रुमा जहाँ ब्याङ्कमा उसले एकाउन्ट खोल्छ, त्यहाँ उसले चाहिँ आफ्नो भएको लोनलाई कभर गर्ने गरेर एउटा फाइनेन्सियल एडभाइजरले उसको आफ्नो निड एनालिसिस गरेर उसलाई एउटा सिम्पल पोलिसी पनि, स्मल एमाउन्टको पोलिसी थोरै तपाईँको चाहिँ भनौँ न maybe just a cup of coffee भनौँ ल, त्यसको कस्टमा पनि उसले चाहिँ आफूलाई चाहिँ कभर गर्न सक्छ।
हजुर हजुर। भनेको कति जस्तै के चाहिँ आवश्यक हुन्छ OHSC बाहेक विद्यार्थीले लिनै पर्ने इन्सुरेन्स के हुन्छ र त्यसको लागि एभरेजमा कति एक्स्ट्रा खर्च हुन्छ या फेरि त्यो आफै कभर हुन्छ, के हुन्छ?
अब उसले यस्तो हुन्छ, तपाईँको त्यो मान्छेले तपाईँको काम सुरु गरिसकेर उसको सुपरएनुएसन ट्रिगर भइसकेपछि तपाईँको सुपरएनुएसनमा पनि केही कभर हुन सक्छ, हुन्छ रे भन्ने छैन, हुनसक्छ।
हजुर
फाइनेन्सियल एडभाइजरले त्यो पनि रिभ्यू गर्छ, त्यो मान्छेको निड एनालिसिस गर्ने भयो, निड एनालिसिस गरिसकेपछि उसलाई चाहिने पोलिसी दिने भयो।
हजुर
भनेपछि स्मलर पोलिसी हुन्छ, स्मलर पोलिसी अफोर्डेबल पोलिसी हुन्छ र क्लाइन्टको आफ्नो चोइस हुन्छ उसले के कति लिने भनेर, त्यो कुनै बिग डिल हुँदैन।
हजुर। जस्तै मैले किनकि यो यस क्षेत्रमा धेरै खालको जानकारी सबैका माझमा नहुन सक्छ र कतिले अहिले यो कार्यक्रम मार्फत पनि हेरिराख्नु भएको छ।
यो हजुर
कहिले अस्ट्रेलियामा पानीमा कति मृत्यु भइरहेका छन्, कहिले सडकमा मृत्यु भइरहेको छ, कहिले बिमारीका कारण मृत्यु भइरहेको छ र यस्ता मृत्यु हुने श्रृङ्खलामा उसको एउटा लास पार्थिव शरीरलाई नेपाल पठाउनका लागि या यहीँ अन्त्येष्टि गर्नका लागि पनि 10, 15, 20 डलर 50 डलर जम्मा गर्न पर्ने एउटा
हजुर भोलिपल्ट त्यही ब्याङ्ककै फाइनेन्सियल एडभाइजरको थ्रु एउटा स्मल पोलिसी लिन सक्छ भन्ने नै थाहा छैन, त्यो ज्ञानै छैन।
हजुर
न उसलाई चाहिँ उसको चाहिँ एजुकेसन कन्सल्टेन्सी भनेको छ, न उसलाई चाहिँ एनआरएनको हेल्प डेस्कले भनेको छ, न उसलाई नेपालमै कसैले भनिदिएको छ, उसले कसैलाई भनेकै छैन। अस्ट्रेलियामा इन्सुरेन्स गर्न पाउँछु भन्ने कुरा नै उसलाई थाहा हुँदैन। र बेला बेलामा उसले कम्युनिटीमा चाहिँ घटनाहरू सुनिरहन्छ, ओहो भन्छ, ऊ आफैले चिपिन गरेर पैसा दिएर 10-20 डलर उसको आफ्नो पनि दिइरह होला, तर उसलाई त्यो गर्न पाइन्छ भन्ने, तर गर्न पाइन्छ, यो कन्ट्रीमा गर्न पाइन्छ।
हजुर।
यो कन्ट्रीमा उसले आफूलाई म इन्स्योर भएर बस्छु, गाडीको मैले इन्सुरेन्स गर्छु, मैले घरको कन्टेन्ट्सको मैले इन्सुरेन्स गर्छु, मैले आफ्नो हेल्थको इन्सुरेन्स गर्छु भने मैले मेरो लाइफको पनि इन्सुरेन्स गर्न सक्छु। त्यो चाहिँ
अब नेपाली समुदायमा यो कुरालाई ज्ञान दिलाउनका लागि या फेरि यसबारे जानकारी दिनका लागि के कस्ता कदम अगाडि बढाउन सकिन्छ?
अब म त भन्छु आजको यो प्रोग्राम नै सबैभन्दा मेबी यो विषयमा भन्ने त यही नै ठुलो प्रोग्राम भयो जस्तो लाग्छ मलाई। हेर्नुहोस्, यो यसरी कसैले पनि भने पनि छैनन्, एडभाइजर्सहरूको पनि कमी छ तपाईँको नेपाली समुदायमा।
हजुर
हेर्नुहोस् होइन, तपाईँको चाहिँ अब धेरै फ्यु नम्बर छन्, अनि त्यसले गर्दाखेरि अब एनआरएनको प्रोग्राममा पनि बेला बेलामा त भइरहने गर्छ, तर फर सम रिजन फेरि मेसेज थ्रु हुँदैन।
हजुर
अहिले नयाँ लिडरसिपलाई मैले इनफ्याक्ट मैले कल गरेको छु यो बारेमा, नयाँ लिडरसिपलाई मैले भनेको छु, किनभने अब मौका चाहिँ कस्तो हुन्छ भने तपाईँ घटना घटिसकेपछि केसेसहरू आउँछ, क्लेमको केसेसहरूमा अहिले हामीले धेरैलाई अहिले हेल्प गरिरहेको छौँ होइन, तपाईँको चाहिँ नाम चाहिँ नलिउँ, तर रिसेन्ट केसेसहरू पनि अब हामीले गरिरहेछौँ।
हजुर
तर अब भनौँ न एवेरनेस गर्दाखेरि चाहिँ यी सबै कुराहरू चाहिँ सजिलोसित गर्न सकिन्छ। र आएको अब यहाँ चाहिँ तपाईँको चाहिँ कस्तो छ भने हेभिली यो चाहिँ लेजिस्लेटेड इन्डस्ट्री छ यो, हेर्नुहोस् होइन, कसैले चाहिँ तपाईँको आफै गर्न सक्दैन।
हजुर।
यो चाहिँ तपाईँको सम्पूर्ण कुराको चाहिँ तपाईँको चाहिँ कानुनी आधारमा तपाईँको हुने भएको भएर तपाईँको चाहिँ प्रपरली गर्नुपर्ने हुन्छ है। प्रपरली गर्नुपर्ने हुँदाखेरि चाहिँ तपाईँको चाहिँ लिगल एभेन्यू सबै कभर गरेर नै गर्नुपर्ने हुन्छ। त्यो आएको स्टुडेन्टले पनि भोलि गर्छु भने त्यही भएर फाइनेन्सियल एडभाइजर्सको थ्रु चाहिँ उनीहरूलाई चाहिँ यहाँको ल लेजिस्लेसन सबै थाहा भएर उनीहरूले चाहिँ उसको प्रपर एसेसमेन्ट गरेर उसलाई प्रपर पोलिसी उसलाई दिन्छ उसले, र क्लायन्टलाई के लिएको पनि।
जस्तै हामी अवेरनेसकै कुरामा कुराकानी गरिरहेका थियौँ, यहाँ गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलिया पनि छ, विभिन्न इन्जिनियरहरू छन्, पेसाकर्मीहरू छन्, वकिल छन्, विभिन्न क्षेत्रमा दक्षता प्राप्त गरेका व्यक्ति समुदायमा भइरहँदाखेरि र तपाईँले भने जस्तै यस्तो उपयोगी हुने हुँदा विद्यार्थीलाई या फेरि अनभिज्ञ भएकाहरूलाई त्यति धेरै सुविधा हुन सक्छ र सहजता हुन सक्छ भने किन समुदायको तर्फबाट त्यो खालको पहल भएको देखिन्न, किन थाहा छैन युवाहरूलाई?
अब म भन्छु, मैले तपाईँको चाहिँ अब यहाँ हाम्रो नेपाली समुदायको धेरै सङ्घ संस्था पनि खुलेको छ होइन, जिल्ला जिल्लाको सङ्घ संस्था, जात जातको विभिन्न विभिन्न तपाईँको सङ्घ संस्था खोलेको छ।
हजुर
मैले जाने जति देखेँ जति सबैलाई कतिमा त क्लेम्स म्यानेजमेन्टकै काम गरेका छौँ हामीले होइन।
हजुर
हाम्रो लमजुङ समाज नै एउटा छ जहाँबाट चाहिँ हाम्रो चाहिँ क्लेम्स म्यानेजमेन्टको लागि पनि इन्भल्भमेन्ट भएको छ, उहाँहरूलाई पनि भनेको छु। अब मैले चाहिँ के भन्छु भने यो चाहिँ for the greater benefit of तपाईँको चाहिँ मास कम्युनिटी मेम्बर्स होइन, प्रत्येक समाजमा चाहिँ यो कुरा तपाईँ निकाल्नुहोस्, एकचोटि फाइनेन्सियल एडभाइजिङ फर्ममा गएर भेट्नुहोस् भन्ने किसिमको अवेरनेस गर्नुहोस्।
हजुर
म त ओपन छु हेर्नुहोस् हेल्प गर्नलाई होइन, मैले आएर तपाईँ सेमिनार लाउनुहोस्, बोलाउनुहोस्, म जस्तो अरूलाई पनि ल्याएर बोलाउनुहोस्, भन्न लगाउनुहोस्, एजुकेट गर्न लगाउनुहोस्, सो that तपाईँको कम्युनिटी मेम्बर्सलाई चाहिँ इन्फर्म डिसिजन लिने चाहिँ एउटा चाहिँ तपाईँलाई माहौल बनाउनुहोस्।
हजुर
अब यहाँ कम्युनिटीको कुरा अवेरनेस गर्दाखेरि तपाईँको चाहिँ भनौँ न डिफ्रेन्ट अब फाइनेन्स रिलेटेड फिल्डमा हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू लागिरहनु भएको छ, उहाँहरूले अब लोन दिने कामहरू गरिरहनु भएको छ। तर लोन दिँदाखेरि तपाईँको अब लोनकै मात्र पनि कुरा गर्दाखेरि जो लेन्डर्स भएर काम गरिरहनु भएको छ उहाँहरूलाई पनि एउटा कुरा के थाहा छ भने चाहिँ तपाईँको चाहिँ एनसिसिपीको चाहिँ तपाईँको एउटा चाहिँ लेजिस्लेसन छ, रेगुलेसन्स के छ भने तपाईँको चाहिँ रेस्पोन्सिबल लेन्डिङ गर्नुपर्छ।
हजुर
अब मैले चाहिँ मेरो नोटिसमा के आएछ भनेर भन्नुहुन्छ भने जुन मैले धेरै लिडर्सहरूलाई पनि मैले भनिसकेँ, जुन चाहिँ फाइनेन्स रिलेटेड फिल्डमा मोर्गेज ब्रोकिङको काम गरिरहनु भएको छ उहाँहरूलाई मैले र कति चाहिँ मसित लियाजनमा पनि काम गरिरहनु भएको छ होइन, र उहाँहरूलाई म धन्यवाद पनि दिन्छु त्यसको लागि।
हजुर हजुर
र उहाँहरूले रेस्पोन्सिबली काम गर्नुभएको छ। तर कतिजनाले यो मेसेज पाउनु भएको छैन। आज यही प्रोग्राम थ्रुबाट म भन्छु, म के भन्छु भने तपाईँहरूले $20 million, $30 million, $50 million, $100 million चाहिँ लोन सेटलमेन्ट गरायो भनेर आफ्नो सोसियल मिडियाबाट पोस्ट गर्नुहुन्छ या तपाईँको सामाजिक सञ्जालमा पोस्ट गर्नुहुन्छ, त्यो ठिक छ, फाइन, तपाईँले राम्रो बिजनेस गर्नुभएको छ, त्यसको लागि पनि धेरै राम्रो छ, कम्युनिटीलाई केही चन्दा पनि दिइरहनु भएको छ, त्यो पनि राम्रो छ।
हजुर।
तर रेस्पोन्सिबल लेन्डिङ अनुसार तपाईँले चाहिँ एउटा फाइनेन्सियल एडभाइजरलाई एटलिस्ट उसले क्लाइन्टलाई चाहिँ त्यो लोन मात्र दिएर हुँदैन, लोन दिइसकेपछि उसलाई चाहिँ इन्फर्म डिसिसन लिने।
एज अ फाइनेन्सियल एडभाइजर तपाईँले कम्युनिटीमा आर्थिक जनचेतनाका लागि र यी आवश्यक चिजहरूको सन्देश पुर्याउनका लागि के कस्ता पहल कदमी गर्नुभएको छ, विभिन्न संस्थासँग कसरी कोअर्डिनेट गर्नुभएको छ?
हजुर गर्छ। म अहिले झापा समाजसित कोअर्डिनेट गरेको छु।
हजुर
झापा समाजसित मैले कोअर्डिनेट गरेर उहाँको पदाधिकारीहरूसित मैले मिटिङ गरिसकेँ, एउटा प्रोग्राम निकालिने भन्ने किसिमको हाम्रो चाहिँ इन पाइपलाइन त्यो छ।
हजुर
अर्को चाहिँ तपाईँको चाहिँ एउटा क्लेम्स म्यानेजमेन्टकै केसमा लमजुङ समाजको पदाधिकारीहरूसित हामीले कुरा गऱ्यौँ र उहाँहरूको पनि अब अस्ति एजिएम भएको छ क्यारे उनीहरूको होइन, र उनीहरूले हो यो चाहिँ पाइपलाइनमा राख्छु, अहिलेको न्यू अदर चुनिनु भएको छ सुधीरजी, उहाँले पनि ल ठिक छ म चाहिँ यो गर्छु भनेर उहाँले भनिरहनु भएको छ।
हजुर
एनआरएनको नयाँ लिडरसिपलाई मैले मेसेज पठाइसकेँ, हाम्रो नन्दीजीलाई पनि मैले मेसेज पठाइसकेँ। यो चाहिँ अब चाहिँ व्यापक रूपले हामी जाउँ, 2 10 डलर 5 डलर 20 डलर उठाएर काम छैन। यसलाई चाहिँ एटलिस्ट भनौँ न यो 1 लाखजनाको हाम्रो चाहिँ समुदाय छ, यो चाहिँ अब कसरी गर्नुहुन्छ? मैले आफ्नो क्षेत्रबाट पर्सनली त भनौँ न अब हाम्रो चाहिँ ब्ल्याक टाउन नेपाली कम्युनिटीमा पनि मैले उहाँको अध्यक्षलाई पनि कुरा उठाएँ, दुर्गाजीहरूलाई चाहिँ पहिलेदेखि हामी इन्भल्भ भएर गरिरहेको छौँ। मैले आफूले जाने जति ठाउँमा मैले भनिरहेको छु है।
जस्तै तपाईँले भने जस्तै अप्रिय घटनाहरूका बेलामा समुदायमा पैसा पनि उठाइएको छ, गैर आवासीय नेपाली सङ्घले पनि 2000 तोकेको छ, ठिकै छ, त्यो पनि सहयोग भइरहेको छ। तर तपाईँले यसरी इन्सुरेन्सबाट यी सबै चिज कभर गर्न सकिन्छ भनिरहेको अवस्थामा इन्सुरेन्सहरू फेरि बिकेका पनि छैनन्। सबैको ठाउँमा पुर्याउनको लागि के चाहिँ गर्न सकिन्छ? यो महँगो भएको हो कि या फेरि विद्यार्थीले फाइनेन्सियल फ्रिडम खोज्दाखेरि आफैलाई रेगुलरली पैसा तिर्नुपर्ने एउटा फाइनेन्सियल बर्डन चाहिँ थपेको जस्तो फिल भएको हो कि के चाहिँ हो?
यसमा हेर्नुहोस् कस्तो छ भने एक त पहिला सुरुमा आफूलाई केही नभइन्जेलसम्म मलाई केही पनि हुँदैन भन्ने किसिमको एउटा चाहिँ एउटा भनौँ न एउटा चाहिँ यो आफूले आफूलाई छेकेको जस्तो भयो क्या, अथवा म मरेपछि डुमै राजा भने जस्तो पनि कुराहरू किसिमको पनि आउँदो रहेछ होइन।
हजुर।
मैले क्लाइन्टहरूसित इन्टरेक्ट गर्दाखेरि हुन्छु, तर मैले चाहिँ के भन्छु भने तिमीले लोन लिएको छौ, तिमीले 5 लाख डलरको अब सिडनीमा त अहिले तपाईँको मिलियन डलरको लोन लिँदाखेरि 10% त हाले हुन्छ नि, 20% त हाले हुन्छ नि, 80-90% त तपाईँको ब्याङ्कै हुन्छ त्यो घर।
हजुर।
भोलि आफूलाई डिसेबिलिटी भएर सोफामा लडेर बस्नु पऱ्यो भने परिवारलाई चाहिँ कसरी तपाईँले आर्थिक भार पो दियो, त्यो घर दिएर घर किनेर एउटा सुख सुविधा दिन्छु भनेर तपाईँले एम गरेर किन्नु भएको हुन्छ, तर इनफ्याक्ट तपाईँले त त्यो त एउटा बर्डन छोड्नु भएको हुन्छ। भोलि आफू भएन भने पनि एउटा डेप्ट छोडेर जाने कुरा हुन्छ, त्यो चाहिँ गर्नु भएन। तपाईँ सेन्सिबल हुनुहोस्, ओपन हुनुहोस्, बुझ्नुहोस् होइन। एभाइलेबल मिन्सहरू छन्। एडभाइजरको काम चाहिँ त्यही हो, उसले चाहिँ बेस्ट तपाईँको प्रोफेसन अनुसार तपाईँको एज अनुसार बेस्ट अभाइलेबल डिल ल्याएर तपाईँले चाहिँ इन्फर्म डिसिजन लिने तपाईँलाई बाटो बनाउँछ,
म फेरि पनि विद्यार्थीकै सन्दर्भमा जान चाहन्छु। विद्यार्थीको सङ्ख्या अस्ट्रेलियामा बढी हुने र अधिकांश सबैजना विद्यार्थी भिजामै आउने हुँदा विद्यार्थीहरूले बुझ्नुपर्ने, जो अहिले नेपालमा पनि हुनुहुन्छ, धेरै डिपमा कुरा नबुझ्नु होला, बुझ्ने भाषामा भनिदिनुहोस्, उहाँहरू अस्ट्रेलियामा विद्यार्थी भिजामा आउँदाखेरि बाई डिफल्ट के के कभर हुन्छ र उनीहरूले इनिसियल्ली कुन कुन इन्सुरेन्स चाहिँ लिनै पर्छ आफ्नो सुनिश्चितताको लागि?
बढ्दो छ। मेरो नलेजमा चाहिँ के मैले बुझेअनुसार चाहिँ लाइफ इन्सुरेन्स उसित हुँदैन।
हजुर।
ऊ डे वान छिर्दाखेरि लाइफ इन्सुरेन्स नै उसित हुँदैन है। उसले चाहिँ उसित उसले पछि उसले हेल्थ इन्सुरेन्स लिएर आएको हुन्छ, हेल्थ लिमिटेड हुन्छ, त्यसले चाहिँ लाइफको कभर गर्दैन हेर्नुहोस् होइन।
हजुर।
पछि उसले चाहिँ कुनै काम सुरु गरे आउनसक्छ र त्यो काम पनि तपाईँको क्यास इन ह्यान्ड काम छ भने त त्यसको सुपर एनुएसन तिरेको भएन, त्यसबाट कुनै कभर हुने नै कुरा भएन।
हजुर।
तर उसले चाहिँ तपाईँको चाहिँ भनौँ न कुनै चाहिँ एउटा प्रपर काम गरेको छ, ट्याक्स तिरेर काम गरिरहेछ भने चाहिँ उसको चाहिँ त्यहाँ चाहिँ सर्टेन सुपर एनुएसन हुनसक्छ र उसले त्यो सुपर एनुएसनबाट केही कभर चाहिँ उसको हुनसक्छ। तर उसले गर्नुपर्ने चाहिँ के हो भने भोलि भिसा लाग्दाखेरि नै उसले आफ्नो एजुकेसन कन्सल्टेन्टलाई भन्नु पर्यो, मलाई लाइफ इन्सुरेन्स पनि गर्नु छ, अस्ट्रेलियामा के एभेन्यू छ ल सोध्नुहोस्।
हजुर।
इनफ्याक्ट माइग्रेसन एजेन्टहरूले पनि यो कुरा चाहिँ मेसेज पुऱ्याउनु पर्यो।
जस्तै यसैमा म यसै सन्दर्भमा जोड्न चाहेँ, तपाईँले अघि भने जस्तै इन्सुरेन्सबाट कभर त हुन्छ, तर त्यसको पनि विभिन्न खालका आफ्ना प्रक्रियाहरू हुन्छन् होला।
हुन्छ
अप्रिय घटना हुने बित्तिकै तत्कालै कति आवश्यकता परिरहेको हुन्छ। कुनै इमर्जेन्सी केसमा आइसियुको केस छ भने पनि रकम आवश्यक पर्छ, तत्काल मृत्यु भएको छ भने पनि नेपाल पठाउनका लागि या फेरि यही पनि समायोजन गर्नका लागि आवश्यक हुन्छ।
हुन्छ।
तत्काल चाहिँ कति निकासा हुन्छ र ओभरअल कति कति हुन्छ कभर?
तपाईँले मेजर कम्पनीबाट लिनुभएको छ भने फाइनेन्सियल एडभाइजरको थ्रुबाट मेजर कम्पनीबाट एउटा राम्रो पोलिसी लिनुभएको छ भने त्यसमा चाहिँ तपाईँलाई एउटा चाहिँ कस्तो हुन्छ भने टर्मिनल इलनेस बेनिफिट पनि हुनसक्छ लाइफ इन्सुरेन्समा।
हजुर। हजुर।
भनेको मतलब तपाईँ टर्मिनली इल हुनुहुन्छ भनेर तपाईँले चाहिँ डिक्लेयर गरिदियो भने डक्टरले तपाईँको डेथ भइसकेको हुनु पर्दैन, तपाईँलाई ब्याङ्कले चाहिँ तपाईँलाई चाहिँ सर्टेन एमाउन्ट भनौँ न रिलिज गरिदिन्छ, जुन पैसाले चाहिँ तपाईँले मेडिकली आफ्नो ट्रिटमेन्ट गर्दाखेरि पनि त्यो फन्ड युज गरेर you can fight for your life भनौँ न होइन।
हजुर। भनेको त्यो कति जस्तो हुन्छ रकम?
त्यो चाहिँ अब भनौँ न $300,000को तपाईँले लाइफ इन्सुरेन्स लिनुभएको छ भने 100,000को तपाईँले टर्मिनल इलनेस बेनिफिट एट्याच गर्न सक्नुहुन्छ लाइफ इन्सुरेन्समा। भनेपछि $100,000 तपाईँले रिलिज गरिदिन्छ।
हजुर।
तपाईँले चाहिँ भनौँ तपाईँको मेजर तपाईँले चाहिँ क्यान्सर लाग्यो या तपाईँलाई चाहिँ एउटा चाहिँ टर्मिनली इल, टर्मिनल चाहिँ अब तपाईँ पास सबै हुनुहुन्छ भन्ने थाहा पाएर डक्टरले डिक्लेयर गरेको केसमा त तपाईँले 100,000 लिएर तपाईँले त फाइट गर्नुहुन्छ नि।
हजुर।
मेबी महँगो औषधि तपाईँले युज गर्नु पर्ला, मेडिकल ट्रिटमेन्टहरूमा तपाईँले खर्च गर्नु पनि होला, त्यो पैसा मर्नुभन्दा पहिले तपाईँले लिन सक्नुहुन्छ। हेर्नुहोस्, त्यो बेनिफिट मेजर कम्पनीजहरूबाट त्यो सुपर एनुएसनमा हुनेमा चाहिँ यस्तो पाइँदैन होइन। त्यो तपाईँको एउटा कुरा भयो। अर्को कुरा चाहिँ तपाईँको चाहिँ अनि अर्को क्रिटिकल इलनेस भन्ने हुन्छ। क्रिटिकल इलनेस भनेको सेपरेटली पोलिसी हो त्यो चाहिँ होइन। विभिन्न रोगको डायग्नोसिस हुँदाखेरि तपाईँलाई सन्चो हुन तपाईँले युज गर्न सक्नुभयो।
हजुर।
अर्को तपाईँको इन्कम प्रोटेक्सन भन्ने हुन्छ। इन्कम प्रोटेक्सन चाहिँ तपाईँ इन्जर्ड हुनुभयो, इल हुनुभयो, होइन, काम जान सक्नु भएन भने तपाईँलाई 75% अफ your income चाहिँ तपाईँलाई आइरहन्छ। 75%
तर यो सबै कुरा एड अन गर्दाखेरि महँगो हुँदैन? मेरो प्रश्न त्यहाँनिर छ।
महँगो हेर्नुहोस्, त्यो सब्जेक्टिभ क्वेसन हो। हेर्नु, तपाईँलाई $300,000को लाइफको बेनिफिट दिन्छ, $300,000 तपाईँ डिसेबल भएपछि तपाईँले पैसा पाउनुहुन्छ, तपाईँलाई चाहिँ 75% अफ your income तपाईँले आउँछ भने अब त्यसलाई चाहिँ प्राइसको कम्पेरिजनमा तपाईँले त्यही त फाइनेन्सियल एडभाइजरले तपाईँले चाहिँ तपाईँको अफोर्डेबिलिटी अनुसार best of the best deal खोजेर ल्याउँछ नि त।
हजुर।
त्यही भएर त प्रोफेसनललाई भेट्नु पऱ्यो नि। प्रोफेसनललाई भेटेपछि उसले चाहिँ तपाईँलाई अफोर्डेबिलिटी अनुसारै उसले चाहिँ केटर गर्छ।
सुपर एनुएसनमा चाहिँ के कस्ता खालका प्रावधानहरू हुन्छन्, के कस्तो बेनिफिट पाउन सकिन्छ र साथसाथै आफूले तिर्ने इलेक्ट्रिसिटी बिलहरूको एलाउन्सेस हुन सक्लान् या फेरि ट्याक्समा के के चाहिँ कहाँ कहाँ कस्तो खालको व्यवस्था हुन्छ?
सुपर एनुएसन चाहिँ कस्तो हो भने सुपर एनुएसनको मुख्य काम भनेको तपाईँले रिटायर हुँदाखेरि तपाईँसित चाहिँ इनफ फन्ड हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ भोलि तपाईँको यहाँ भनौँ न एज केयर पेन्सन तपाईँले चाहिँ लिन नपरोस् र तपाईँको चाहिँ प्रि रिटायरमेन्टको लाइफस्टाइल जुन छ तपाईँले चाहिँ थ्रु आउट your retirement तपाईँले चाहिँ मेन्टेन गर्न सक्नुहोस्।
हजुर।
त्यो हो सुपर एनुएसनको मुख्य काम, होइन? मान्छेको लन्जेटिभिटीमा ऊ अर्को 20 वर्ष, 30 वर्ष, 50, 40 वर्ष, 65 वर्षमा रिटायर भइसकेपछि पनि उसले चाहिँ बाँच्नुपर्ने हुन्छ, होइन? त्यतिखेर उसित भन्ने किसिमको बेन थियो भनेको मतलब तपाईँको सुपर एनुएसन पनि मजाले बढिरहनु पर्यो। फाइनेन्सियल एडभाइजरले चाहिँ तपाईँलाई त्यो पनि हेल्प गर्छ, तपाईँको आफ्नो रिस्क प्रोफाइल अनुसार इन्भेस्टमेन्टको प्लानहरूले बनाएर सुपरमा कतिसम्म स्यालेरी सेक्रिफाइस गर्ने, कतिसम्म एक्स्ट्रा गरेर ट्याक्सको बेनिफिट लिएर तपाईँले कसरी अगाडि बढ्ने, तपाईँको आफ्नो रिस्क प्रोफाइल अनुसार चाहिँ तपाईँलाई अर्को 30-40 वर्षसम्म रिटायरमेन्ट भइसकेपछि पनि धान्नलाई चाहिने पैसा कसरी बनाउने त, कसरी तपाईँलाई ग्रो गराउने, त्यो पनि उसले फाइनेन्सियल एडभाइजरले एडभाइस दिन्छ।
हजुर।
पहिला बेस उसले फिक्स गर्छ अनि उसले चाहिँ तपाईँको चाहिँ बेस भनेको इन्सुरेन्सले आफ्नो वर्स्ट केस सिचुएसन कभर गराइसकेपछि तपाईँको चाहिँ इनफ पैसा हुनको लागि चाहिँ तपाईँले चाहिँ त्यो पनि एडभाइस गर्छ, होइन?
तपाईँले चाहिँ हजुर।
तर सुपर एनुएसनमा तपाईँको क्वेसनमा ब्याक आउँदाखेरि सुपर एनुएसनमा हुने चाहिँ जुन इन्सुरेन्स छ त्यो चाहिँ बेयर मिनिमम क्या, तपाईँको चाहिँ त्यो चाहिँ ग्रुप इन्सुरेन्स भन्छ, हजारौँ मेम्बरहरूसित पनि हुन्छ, तर best of the best features भएको चाहिँ हामीले पाउँदैनौँ है।
हजुर।
र त्यो तपाईँको ट्रस्टीले त्यसलाई ह्यान्डल गर्छ, बेनिफिसियरी तोकिया नहुन सक्छ, राइट टाइममा सजिलैसित पैसा त्यो तपाईँको चाहिँ इन जेनरल चाहिँ आएको हामीले देखाएको छैनौँ। त्यहाँ डिसेबिलिटी छ भने डिसेबिलिटी क्लेम गर्दाखेरि लाइफको इन्सुरेन्स नै घट्ने देखिँदो रहेछ, इन्कम प्रोटेक्सन त्यसपछि क्यान्सल हुने। र अहिले over the past few year चाहिँ तपाईँको चाहिँ सुपर एनुएसन चाहिँ मा जुन इन्सुरेन्स छ तिनीहरू चाहिँ त्यहाँबाट स्टेयर अवे गरेर अलिक कडा बनाएर सकभर सजिलोसित पैसा नदिने। अब डिसेबिलिटीकै इन्सुरेन्सको केसमा तपाईँले ओन अकुपेसन डिसेबिलिटी भन्ने पाउनु हुँदैन। सुपर एनुएसनको इन्सुरेन्स ओन अकुपेसन तपाईँ एनी अकुपेसन मात्रै पाउनुहुन्छ भनेको मतलब तपाईँ भेजिटेबलै हुनु पऱ्यो पैसा क्लेम गर्नलाई, त्यो पनि whether you get it or not, होइन?
हजुर।
त्यो एउटा कुरा भयो।
हजुर।
त्यसपछि तपाईँको चाहिँ क्रिटिकल इलनेस भन्ने तपाईँले चाहिँ इन्सुरेन्स त्यहाँ पाउनुहुन्न, तपाईँको निड अनुसारको क्यालकुलेसनै भएको हुँदैन। तपाईँलाई 5 लाख डलर चाहिएन, त्यहाँ तपाईँको 1,20,000 होला र त्यो 1,20,000 पनि तपाईँको चाहिँ उमेर बढ्दै जाँदाखेरि घट्ने खाले हुनसक्छ।
हजुर।
तपाईँलाई 4 लाख चाहिएको बेलामा इन्सुरेन्स खोलेर हेर्दाखेरि $80,000 मात्र भयो भने त काम लागेन फेरि, होइन? म चाहिँ के भन्छु भने एकचोटि सुपर एनुएसन पल्टाएर हेर्नुहोस् तपाईँहरू, म सबैजनालाई भन्छु हेर्नुहोस् फिचर्स के छ, हेर्नु न, कल गर्न सकिन्छ, फोन गरेर सोध्नुहोस् के छ फिचर्स, होइन? Features best of the best feature, critical illness पाइँदैन पाइँदैन भनिदिन्छ उसले। ओन अकुपेसन डिसेबिलिटी छ छैन भन्छ, घरको लोन 8 लाख 9 लाख डलरको हुनसक्छ, आफूसित छ सुपर एनुएसनको स्टेटमा सोद्धा कस्टकै मात्रै कुरा गर्नुहुन्छ भने सस्तो पनि त बेस्ट त हुँदैन नि त, होइन? यो
तपाईँले चाहिँ कतिको निकासा गर्नुभएको छ इन्सुरेन्सबाट? निकासा गर्नको लागि कस्तो कस्तो केसहरूलाई कस्तोलाई चाहिँ सहयोग गर्नु भएको छ?
क्लेम्स म्यानेजमेन्टमा अब अहिलेसम्म त 100% सक्सेस रेट छ। हेर्नुहोस्, जो जे जतिको मेरो क्लाइन्ट भए पनि बाहिरको कम्पनी जसले हुँदैन।
हजुर। अनसक्सेसफुल हुने चान्सेस पनि हुन्छ?
अनसक्सेसफुल चाहिँ कहाँनिर हुन्छ भने तपाईँको मेडिकल डिक्लेरेसनको कुरामा। अब आफूलाई अलरेडी रोग लागिसकेर रोगै लागेको छैन भनेर उसले इन्सुरेन्स लियो, मलाई झुट बोल्यो, इन्सुरेन्स कम्पनीलाई झुट बोल्यो भने त्यो डिबेटेबल हुन्छ भोलि।
हजुर।
त्यो चाहिँ तपाईँको यो किन यो चाहिँ अटमोस्ट ट्रस्टको खेल हो हेर्नुहोस्, होइन?
हजुर।
मेडिकल डिक्लेरेसन तपाईँको अनेस्टली गर्नु पऱ्यो।
हजुर।
यदि तपाईँको प्रि कन्डिसन्सहरू छ भने भनिदिनु पऱ्यो। म चाहिँ मेरो क्लाइन्टले के भन्छ, तपाईँको जे जस्तो कन्डिसन छ भनिदिनुहोस्, अनि त्यो अनुसार 12-15वटा कम्पनीबाट बेस्ट डिल ल्याएर दिने काम चाहिँ बरु हामी गर्छौँ।
क्लेमको पैसा गेन गर्न सकिएन भने लुज चाहिँ के हुन्छ?
होइन, क्लेमको त सिधा हिसाबले तपाईँको मेजर कम्पनीमा जानुभएको छ भने त तपाईँको त क्लेम त यिनीहरू they boast themselves, तिनीहरू त क्लेममा त पैसा दिइ नै रहेछन्, तिनीहरूले पैसा नदिने भनेको। अब उसले आफैले डिक्लेरेसन रङ गर्यो भने एउटा डिबेटेबल भयो हेर्नुहोस्, तर त्यस्तो गर्नु भएन, उसले चाहिँ अनेस्टली नै गर्नु पऱ्यो, एडभाइजरले अनेस्टली तपाईँको चाहिँ एन्सर लिनु पऱ्यो र त्यो अनुसार चाहिँ तपाईँको चाहिँ पोलिसी सेट गर्नु पऱ्यो र पैसा नदिने भन्ने चाहिँ कुरा यसमा चाहिँ अहिलेसम्म सुन्नुमा आएको छैन भनौँ न।
हजुर। अब विद्यार्थीको मात्र नभइकन पिआर या फेरि सिटिजनहरूको पनि तिनीहरूको सन्दर्भमा पनि कुरा गरौँ। जीवनमा जसको जीवनमा पनि जस्तो खालको घटनाहरू पनि घट्न सक्छन्। अझ विशेष गरी पिआर भइसकेपछि, सिटिजन भइसकेपछि अस्ट्रेलियामा फर्स्ट होम, सेकेन्ड होम, त्यसपछि अन्य खालका प्रपर्टी इन्भेस्टमेन्टहरू, विभिन्न खालका कुराहरूमा आबद्ध हुने गर्छन्।
र त्यस्तो चिजहरूबाट तपाईँले भने जस्तै सेक्योर भएर बस्नका लागि या के हुन्छ, कस्तो त्यो टर्मिनोलोजी मलाई भनिदिनुहोस्, के चाहिँ गर्नुपर्ने हुन्छ उनीहरूले आफूले आफूलाई सुनिश्चित ठान्नका लागि?
ठिक छ। पिआर भइसकेपछि, सिटिजनसिप भइसकेपछि या तपाईँको चाहिँ फर्स्ट एउटा प्रपर जब भइसकेपछि एउटा घर किन्ने भन्ने एउटा चाहिँ हाम्रो नेपाली कम्युनिटीमा त्यो देखिएको छ, होइन? त्यो राम्रो कुरा हो।
हजुर
तपाईँले पहिलो घर किन्नुहुन्छ, त्यो तपाईँले सेक्योर गर्नुहुन्छ। त्यो किन किन्नुहुन्छ भने त्यसमा तपाईँको इक्विटी बिल्डअप होला, त्यही लिएर तपाईँले सेकेन्ड इन्भेस्टमेन्ट प्रपर्टीमा लगाउनु होला, भोलि आफू धनी हुँदै जानको लागि रिटायरमेन्टमा तपाईँको चाहिँ इनफ वेल्थ होस् भनेर तपाईँले त्यो सबै गर्नुभएको हो, होइन?
हजुर
तर इन रियालिटी त तपाईँले 100% पैसा राखेर त किन्नु भएको हुँदैन। तपाईँले 80% ब्याङ्ककै लोन हुनसक्छ, 90% ब्याङ्ककै लोन हुनसक्छ।
हजुर
भनेपछि इनफ्याक्ट तपाईँले 6 लाख, 7 लाख, 8 लाख, 3 लाख, 4 लाखको तपाईँले चाहिँ लोन बोकिरहनु भएको हुन्छ, होइन?
हजुर
अब भोलि तपाईँको डिसेबिलिटी भयो अरे, भोलि तपाईँको डेथ भयो अरे, भोलि तपाईँको चाहिँ इन्जुरी भयो या इलनेस भयो भने त आफ्नो परिवारलाई त तपाईँले चाहिँ अनकन्डिसनल गिफ्ट अफ लभ त दिनुभएको हुँदैन।
हजुर
तपाईँले के चाहिँ दिनुभएको हुन्छ भने चाहिँ त्यही लोन दिनुभएको हुन्छ। आफ्नो परिवारका लागि उन्नति होस् भनेर तपाईँले जुन एक्सन गर्नुभयो नि घर किन्ने, त्यो घर किन्ने एक्सन त इनफ्याक्ट चाहिँ कस्तो भयो भने चाहिँ त्यो चाहिँ जस्टिफाएबल भएन, किनभने भोलि आफूलाई डिसेबल भएर बस्दाखेरि त फ्यामिलीलाई भार पर्ने भयो नि त।
हजुर
हो, त्यो चाहिँ फाइनेन्सियल एडभाइजरले त्यसलाई मिटिगेट गर्दैछ। त्यसलाई चाहिँ ती अब दुईवटा कुरा चाहिँ क्लियर होस् भने तपाईँको चाहिँ ट्रेजेडी एउटा कुरा भयो, अनफोर्चुनेट सिचुएसन एउटा कुरा भयो, फाइनेन्सियल प्रब्लम अर्को कुरा भयो।
हजुर
ट्रेजेडी चाहिँ हामीले छेक्न सक्दैनौँ, त्यो चाहिँ भगवान्को खेला हो।
हजुर हजुर।
हेर्नुहोस्, होइन, कतिखेर कहाँ के लेखेर ल्याएछ, डेथ जहिले पनि हुनसक्छ, डिसेबिलिटी जहिले पनि हुनसक्छ, भोलि ट्रकले हिर्काइदिएला। तर फाइनेन्सियल प्रब्लम चाहिँ एज ए फाइनेन्सियल एडभाइजर हामीले मिटिगेट गर्न सक्छौँ।
कहिलेकाहीँ यस हजुर,
कुनै पनि फाइनेन्सियल प्रब्लम तपाईँको ट्रेजेडीले ल्याउने फाइनेन्सियल प्रब्लम नै हामीले मिटिगेट गरेर निमिट्याउने पार्न सक्छौँ। भनेपछि तपाईँ फाइनेन्सियल गोलमा तपाईँ स्टिल पुग्न सक्नुहुन्छ।
जस्तो तपाईँले यो सुनाइरहँदाखेरि म तपाईँले निकासा गरेका या फिर या जस्तो कम्प्लिकेसन आएका केसहरू र त्यस सक्सेस भएका केसहरू म सुन्न चाहेँ। तपाईँले मान्छेको नाम भन्न नमिले पनि घटनाका प्रविधि र तपाईँले गरेका प्रक्रियाहरू सुनाउन मिल्छ होला, म सुन्न चाहन्छु।
हजुर, म भन्छु। हजुर, अब एउटा केस चाहिँ कस्तो थियो भने इन्सुरेन्स गर्छु ल ठिक छ भेट्ने, अब कपल अफ विक्समा भेट्ने भन्दा भन्दै एकजना प्रोस्पेक्टिभ क्लाइन्टको उहाँ he passed away, होइन?
हजुर
त्यसले गर्दाखेरि त्यो अहिलेसम्म पनि म चुकचुकाउनु किन उहाँलाई गएर किन मैले पक्रेरै गएँ चाहिँ ल गरोस् भनेर भनिनँ, होइन?
हजुर
उहाँको होम लोन हामीले इजिली त्यसलाई चाहिँ ऊ गर्न सक्थ्यौँ, उहाँ जहिले पनि बिजी, त्यो एउटा प्रब्लम अर्को थियो।
हजुर
अर्को कुरा चाहिँ अब सक्सेसफुल क्लेम भएर पैसा निकालिसकेपछि अनि हामीले भन्यो ल ठिक छ तपाईँसित अब 1.5-2 लाख डलर आइसक्यो, अब हामी के गरौँ भने यसलाई चाहिँ अब यसलाई चाहिँ प्रपरली युज गर्नुहोस्, यसलाई चाहिँ मेबी घर किन्नुभयो र तपाईँको यङ फ्यामिलीलाई राख्न सक्नुहुन्छ, उहाँले चाहिँ घरमा इन्भेस्ट गर्नुभयो। त्यो चाहिँ एउटा राम्रो पाटो भयो भनौँ न।
हजुर। त्यो के केसबाट निस्केको थियो, कस्तो थियो त्यो घटना?
त्यो डेथको केस थियो। डेथको केस पछि अब हामीले क्लेम गरेर पैसा निकाल्यौँ।
हजुर
पैसा निकालिसकेपछि पैसा माग्न आउने जुन रिमेनिङ स्पाउस हुनुहुन्थ्यो उहाँसित पैसा माग्न आउने ती सबै अब फ्यामिली थियो। मैले भने त्यो नगर्नुहोस्, यसलाई प्रपरली युज गर्नुहोस् भनेर हामीले त्यो एडभाइस दियौँ। त्यसपछि अर्को एउटा क्लेमको केस थियो, त्यसमा पनि त्यही एडभाइस दिएर चाहिँ पैसा चाहिँ टर्म डिपोजिटमा अहिले राख्न लगाइरहेको छौँ, होइन?
हजुर
जसले गर्दाखेरि भोलि अलिकति आफ्नो स्थिति पिआर भइसकेपछि, पिआर हुने केसमा हुनुहुन्छ र पिआर भइसकेपछि त्यसलाई चाहिँ घरको लागि डिपोजिट गर्नु, त्यसको चाहिँ तलमाथि हुन त अब हामीले भनिदिने हो, उहाँ क्लाइन्टसित आफ्नो हातमा पैसा आएपछि त उहाँले जे पनि गर्न फ्रिडम छ, तर हामीले अब भनौँ न एउटा चाहिँ यति निकालिसकेपछि एउटा त्यो पनि हामी भनिदिन्छौँ कि यसलाई प्रपरली युज गर्नुहोस् तपाईँ।
हजुर हजुर।
अनि त्यो चाहिँ क्लाइन्टले मनन गर्नुहुन्छ र उहाँले गर्नुहुन्छ र भन्नुहुन्छ उहाँले, हामी मैले चाहिँ तपाईँ भनेको जस्तो तपाईँले राइट एडभाइस दिनुभयो, म पैसा माग्न आउने त हामीसित धेरै थिए, पछि फार अवे पनि क्लोज हुन्छ, 1.5-2 लाख डलर एकाउन्टमा आइसक्यो भनेपछि।
अब यो रकमहरू निकासा गर्नका लागि विभिन्न खालका डकुमेन्ट्स कागजात पनि आवश्यक पर्ने हुन सक्छन् लङ टर्ममा पुरै निकासा गर्नका लागि र तत्कालका लागि पनि हुन सक्छन्। घटना हुने बित्तिकै के गर्नुपर्छ निकासाका लागि र घटना पश्चात त्यो लङ टर्मको पैसा सबै निकाल्नका लागि के गर्नुपर्छ, प्रक्रियाहरू के के हुन्छ?
हजुर, घटना क्लेम्स म्यानेजमेन्टमा घटना हुने बित्तिकै फाइनेन्सियल एडभाइजरलाई हामीले कन्ट्याक्ट गऱ्यो भने उसले चाहिँ इन्सुरेन्स कम्पनीलाई भनिदिन्छ, प्रोटोकलहरू स्टार्ट हुन्छ र एउटा सम चाहिँ 20,000, 30,000, 40,000 चाहिँ एउटा सम चाहिँ इमिडिएटली रिलिज गरिदिन्छ इन्सुरेन्स कम्पनीले, है।
हजुर हजुर
मेजर कम्पनीको इन्सुरेन्स छ भने त्यो पैसा चाहिँ तपाईँको फ्युनरललाई, तपाईँको लास लैजानलाई, यी सबैलाई युज गर्न चाहिँ इमिडिएट मिल्यो, 1-2 दिनमै तपाईँको पैसा आइहाल्छ, होइन?
हजुर
त्यसपछि तपाईँको क्लेम म्यानेजमेन्टको अब अलि डिटेल केस सुरु हुन्छ। त्यसपछि डेथ सर्टिफिकेट अप्लाई गर्नु पऱ्यो, त्यसपछि तपाईँको चाहिँ त्यो सबै गरिसकेपछि फर्महरू भर्नु पऱ्यो, बेनिफिसियरीको पहिले नै अब फाइनेन्सियल एडभाइजरले उसको हस्बेन्डको वाइफ या वाइफको हस्बेन्ड या बच्चा या नेपालको कोही म्यारिड छैन भने बाबुआमा नेपालको भनेर यो पहिले भनिसकेका हुनसक्छ, होइन?
हजुर
बेनिफिसियरिजहरू तोकिसकेका हुन्छ र अब त्यसलाई चाहिँ बाइन्डिङ र नन बाइन्डिङ भन्ने हुन्छ। नन बाइन्डिङ भन्यो भने चाहिँ ट्रस्टीको से हुन्छ, यदि चाहिँ तपाईँको सुपरएनुएसन स्ट्रक्चरमा छ भने ट्रस्टीले चाहिँ अब उसले डिसाइड गर्छ दिने या नदिने या कसलाई दिने या मेबी सेकेन्ड अरू नै क्लेम गर्न आउँछ कि भन्ने त्यस्ता कुराहरू आउँछन्।
हजुर
तर अब बाइन्डिङ गराएछ भने 3-3 वर्षमा त्यसलाई चाहिँ हामीले चाहिँ उ गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ फेरि रिभाइभ गरिरहनु पर्ने हुन्छ, 3 वर्षमा रिन्यू गर्नुपर्ने हुन्छ। र त्यो चाहिँ हस्बेन्डले वाइफको लागि मात्र पैसा दिन्छु भन्यो भने त्यो चाहिँ तपाईँको सिधै वाइफकै नाममा पैसा आउने भयो, वाइफले हस्बेन्ड भन्यो भने हस्बेन्डको नाममा पैसा आउने भयो क्या।
हजुर।
त्यो चाहिँ
तपाईँले यो काम गरेर के हुन्छ तपाईँलाई नाफा? तपाईँको व्यवसाय यो हो या तपाईँको कमिसन हुन्छ या फेरि के को लागि तपाईँले गर्दै हुनुहुन्छ?
लाइफ इन्सुरेन्स हामीलाई चाहिँ क्लाइन्टले, अब म चाहिँ फी फर सर्भिसमा छैन भनेको मतलब अब दुई किसिमको फाइनेन्सियल एडभाइजिङ फर्महरू हुन्छ।
हजुर
एउटा चाहिँ फी फर सर्भिस मोडल, जसमा चाहिँ क्लाइन्टलाई मैले क्लाइन्टको निड एनालिसिस गरेँ, क्लाइन्टको एक्जिस्टिङ रिभ्यू गरेँ र त्यसको बापत भनौँ न 1500, 2000, 25, 3000 डलर एउटा फी तोकेर क्लाइन्टले लिने, क्लाइन्टबाट लिने एउटा त्यो मोडल भयो।
हजुर हजुर।
हामी चाहिँ कमिसन बेस्ड हौँ। हामी चाहिँ कस्तो हो भने हामीलाई चाहिँ सम्पूर्ण कुरा काम सकिसकेपछि क्लाइन्टले हामीलाई पैसा दिँदैन, क्लाइन्टलाई हामीले सर्भिस प्रोभाइड गर्छौँ, इन्सुरेन्स राइट प्रडक्ट प्रोभाइड गर्छौँ, राइट सुपर एनुएसनको इन्भेस्टमेन्टहरू प्रोभाइड गर्छौँ र हामीलाई चाहिँ सुपर एनुएसन कम्पनीले तपाईँको चाहिँ इन्सुरेन्स कम्पनीले पछि हामीलाई रिन्युमरेट गर्छ एज अ कमिसन।
जस्तै अघि नैको प्रश्नमा म फेरि जोड्न चाहेँ, कुनै एउटा व्यक्तिको घर छ अस्ट्रेलियामा, केही इन्भेस्टमेन्ट प्रपर्टीहरू छन्, गाडी हुन्छन्, युज गर्ने मोबाइल फोन, हरेक चिज प्लानमा चलिरहेको देशमा आफ्नो मृत्यु या फेरि आफू असक्षम भएको अवस्थामा आफ्नो परिवार र आफ्नो सम्पत्तिलाई सुनिश्चित गर्नका लागि, भोलि त्यो सम्पत्ति फेरि लिलामी भएर आफ्नो परिवारलाई थप तनाव नहोस् भन्नका लागि के के इन्सुरेन्स गर्नुपर्छ र त्यसको एभरेज कस्ट कति आउँछ?
सबैभन्दा ठुलो कुरा त त्यो सम्पूर्ण इन्सुरेन्सहरू तिरिन्छ होइन।
हजुर
त्यो सम्पूर्ण इन्सुरेन्सहरू तिर्न त इन्कमले तिर्ने हो।
हजुर
पहिलो सुरुमा त्यो इन्कम जुन इन्कमले त्यो अरू इन्सुरेन्सहरू तिर्छ या घरको लिभिङ एक्सपेन्सेस तिर्छ या मोर्गेज तिर्छ, त्यो इन्कम पनि प्रोटेक्ट गर्नुपर्ने जरुरी हुन्छ क्या होइन।
हजुर
भनेपछि आफूलाई इन्जुरी भयो या इल भएर काम गर्न सकेन भने सन्चो नभइन्जेलसम्मको लागि तपाईँको एकाउन्टमा 75% अफ इन्कम तपाईँको चाहिँ ब्याङ्क एकाउन्टमा आइदियो भने तपाईँलाई सजिलो हुने भयो नि।
हजुर
त्यो मोबाइल फोन तिर्न सक्नुहुन्छ, हेल्थ इन्सुरेन्स तिर्न सक्नुहुन्छ, घरको लिभिङ एक्सपेन्सेस तिर्न सक्नुहुन्छ, तपाईँको अरू तपाईँको मोर्गेज तिर्न सक्नुहुन्छ, सबै कुरा तिरेर तपाईँ घरमै टिकिरहनु भयो सन्चो नभइन्जेलसम्मलाई।
हजुर
काम गर्न नजाँदाखेरि पनि तपाईँलाई टिकिरहन सक्नुभयो होइन।
हजुर
अर्को भोलि तपाईँको रोग लाग्यो भने क्रिटिकल इलनेसले पनि तपाईँले चाहिँ लमसम प्रोभाइड गर्छ होइन। अब दुईवटा तिनवटा तपाईँको पोलिसी एकैचोटि आउन सक्छ। तपाईँ डिसेबल हुनुभयो भने इन्कम प्रोटेक्सनले पनि तपाईँलाई मन्थली दिइरहन सक्छ 75% अफ इन्कम, र डिसेबिलिटीमा तपाईँको एक मुष्ट त्यहाँबाट आउने हुन्छ। क्रिटिकल इल भयो भने क्रिटिकल इलनेसको पनि आउन सक्नुहुन्छ। भनेपछि पैसाको चाहिँ तपाईँलाई प्रब्लम हुँदैन।
हजुर
पैसाको चाहिँ अब कति पैसा लाग्छ भने इन्डिभिजुअल केसमा तपाईँको चाहिँ अब हेरी हेरिकन तपाईँको अलिकति डेस्क बेस्ड जब छ भने तपाईँको चाहिँ व्हाइट कलर वर्कर छ भने तपाईँको चाहिँ प्रिमियम कम हुन्छ है, एज पनि कम हुनु पर्यो यो प्रिमियम कम हुनको लागि।
हजुर
तर अब कोही चाहिँ रिस्की प्रोफेसनमा छ, अब विन्डो क्लिनरको अलिक महँगो हुन्छ किनभने ऊ त विन्डोमा झुन्डेर यसो पनि झर्न सक्छ भन्ने चाहिँ डर भयो भनौँ न।
हजुर
अथवा तपाईँको स्ट्रिट क्लिनरको अलिक महँगो हुनसक्छ, तर कोही चाहिँ अब भनौँ न एउटा चाहिँ अफिसमा काम गर्ने अफिस बेस छ भने चाहिँ उसको कम कति भनेर चाहिँ भन्ने सकिँदैन हेर्नुहोस् होइन।
हजुर।
यो चाहिँ अलिक एकदम डिफिकल्ट क्लाइन्ट बाई क्लाइन्ट तपाईँको चाहिँ जोस् त्यो क्लाइन्टले आफ्नो निड एनालिसिस हेरेर उसको अफोर्डेबिलिटी अनुसार फेरि कम्पनी पनि 12-15वटा कम्पनी छ हेर्नुहोस् यसमा होइन।
अब
अनि मेजर कम्पनीबाट खोजेर बेस्ट डिल चाहिँ त्यो डेमा कुन चाहिँ कम्पनी प्रोभाइड गर्छ त्यो चाहिँ फाइनेन्सियल एडभाइजरले ल्याउँछ।
अस्ट्रेलियामा हामीले देखेको अझ हाम्रो समुदायमा, नेपाली समुदायमा प्रायः जसो सबैसँग क्रेडिट कार्ड हुन्छ र क्रेडिट कार्ड प्रायःको माइनसमै हुने गर्छ या फेरि त्यो अधिकांश रकम प्रयोग भइरहेको हुन्छ। क्रेडिट कार्ड लिनु कतिको ठिक बेठिक या फेरि कतिको बजेटको क्रेडिट कार्ड लिँदा ठिक हुन्छ, त्यो सम्बन्धी चाहिँ कस्ता व्यक्तिले कतिको क्रेडिट कार्ड लिँदा ठिक होला या नलिँदा ठिक होला, त्यसमा प्रश्न आइदिनुहोस् प्लिज।
अब यस्तो हेर्नुहोस्, you always have to live by your means. यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ।
हजुर
घाँटी हेरेर मात्र हाड निल्नुपर्छ। मैले इन्कम कति गरेको छु, मैले विकली मेरो इन्कम कति, मेरो वाइफको इन्कम कति, हाम्रो बजेट के, त्यो चाहिँ हामीलाई सधैँ थाहा हुनु पर्यो।
हजुर
आफू चाहिँ बजेटमै बाँच्नु पर्यो।
हजुर
क्रेडिट कार्डको पनि राम्रो फिचर्सहरू छ तपाईँको होइन। भन्नु त 90 दिनमा तपाईँले पे गर्न दिन्छ, अलिकति 2-4 दिन तपाईँलाई चाहिँ इन्ट्रेस्ट फ्री पिरियड हुन्छ, त्यसबाट तपाईँको अरू तपाईँको चाहिँ एडेड फिचर्सहरू हुनसक्छ, कार्ड हेरिकन होलिडेको भाउचर पाउनेदेखि लिएर दुनियाँ हुन्छ होइन। तपाईँले चाहिँ अरू फेरि कन्भिनियन्स पनि भयो, सपमा गएर युज गर्न सक्नुभयो, यी सबै कुराहरू हुन्छ। तर तपाईँ चाहिँ त्यो डेप्टले चाहिँ आफूलाई थिच्नु भएन, आफूले युज गर्ने अनि पे ब्याक गर्ने, हेर्नुहोस् होइन, युज गर्ने पे ब्याक गर्ने, डेप्टको काम चाहिँ त्यो होइन।
हजुर
तपाईँको चाहिँ कस्तो भने चाहिँ भोलि चाहिँ त्यो क्रेडिट कार्ड, एउटा क्रेडिट कार्डलाई लिएर फेरि अर्को क्रेडिट कार्डमा, अर्को क्रेडिट कार्डमा, अर्को क्रेडिट कार्डमा खालि लोन कन्सोलिडेसन मात्रै गरेर भोलि 50 पिआर भइन्जेलसम्ममा 50-60 थाउजन्ड डलरको लोन भयो भने फेरि त्यो 50-60 थाउजन्ड डलरको लोन क्लियर गर्नै चाहिँ उसलाई चाहिँ अर्को 2 वर्ष लाग्छ होइन। यो चाहिँ एकदम यो चाहिँ लोनमा चाहिँ फस्नु हुँदैन। इजिली पाइन्छ फेरि क्रेडिट कार्ड, तपाईँ सपिङ सेन्टरमा देखेर उभिएको मान्छेलेदेखि लिएर जताततै पाइँदो रहेछ, यो इजी टु एक्सेस होइन। तर आफूले चाहिँ लिमिट कतिकोसम्म चाहिन्छ त्यतिको मात्र, मेबी $2000को एउटा सिम्पल क्रेडिट कार्डले नै काम गर्ला, एनुअल फी नभएको क्रेडिट कार्डले काम गर्ला। किन $100 एनुअल फी तपाईँले तिर्नुहुन्छ, किन $300 एनुअल फी तिर्नुहुन्छ? एनुअल फी नभएको पनि क्रेडिट कार्ड हुनसक्छ नि, होइन?
त्यो खालका अवधारणाहरू आफूले सठिकमा भन्नुपर्दा आफ्नो इन्कम अनुसारको क्रेडिट कार्ड लिँदा ठिक हुन्छ।
त्यो खालको आफ्नो इन्कम अनुसार पहिला सुरुमा आफू बजेटमा बस्ने, यति चाहिँ मेरो एक्सेसिबल, यति मेरो सेभिङ्समा जान्छ, यति चाहिँ मेरो घर खर्चमा जान्छ, यति चाहिँ मेरो चाहिँ ऊ जान्छ र यसबाट चाहिँ यति एमाउन्ट चाहिँ म क्रेडिट कार्डलाई तिर्छु।
हजुर।
घर खर्च नै हो त्यो गर्ने उसले। भनौँ न, स्टुडेन्टको केस छ भने उसको आफूले अब 500-500 हजार डलर कमाएछ भने उसले कति उसले जोगाउने, कति फी तिर्नलाई राख्ने र कति पैसा तिर्ने, त्यो क्रेडिट कार्डको डेटमा त ऊ फस्नै हुँदैन।
हजुर। अब भने हामी कार्यक्रमको नितान्त अन्त्यमा छौँ। अन्तिममा मानिसको जीवनमा इन्सुरेन्स, विशेष गरी यो ठाउँमा इन्सुरेन्स, विभिन्न खालका इन्सुरेन्स, त्यसले तिर्नुपर्ने प्रिमियमहरू, पाउने फाइदाहरू, यी सबै कुरालाई समीक्षा गरेर अन्तिममा कार्यक्रम हेरेर बस्नुभएका समस्त दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने यहाँहरूले चाहिँ अब अस्ट्रेलिया भनौँ न, अब स्टुडेन्टकैबाट सुरु गरौँ। स्टुडेन्ट भएर यहाँहरू अस्ट्रेलियामा आउँदै हुनुहुन्छ भने एक्चुअली आफ्नो एजुकेसन कन्सल्टेन्ट, एक्चुअली तपाईँको चाहिँ आफ्नो चाहिँ भनौँ न माइग्रेसन कन्सल्टेन्टहरूलाई सोध्नुहोस्, यो कुरा सोध्नुहोस्। अब हामीले धेरै केसेसहरू सुनेका छौँ, भोलि वर्स्ट केस सिचुएसनमा आफूले कसरी कभर गर्न सक्ने, को हुनुहुन्छ त, त्यसरी अब हामी कभर हुन चाहन्छौँ। नेपालबाट आउँदा आउँदै मेरो 50 लाख, 1 लाख, 1 करोड रुपियाँको मेरो डेप्ट छ, यसलाई कभर कसरी गर्ने? भोलि 1 लाख डलरको डेप्ट हुनसक्छ भनौँ न, तपाईँको चाहिँ त्यो चाहिँ कसरी कभर गर्ने त्यसलाई? त्यसको लागि चाहिँ मलाई चाहिँ म त्यसमा पनि कन्सर्न छु। कलेजको हुँदाहुँदै अब ल भन्नुहोस् हामीलाई त्यो एभेन्यू दिनुहोस् भनेर तपाईँले त्यो भन्न सक्नुहुन्छ। भोलि त्यो मान्छेको पिआर हुन्छ, पिआर हुन्छ मेजर माइल स्टोनहरूमा भनौँ न, पर्मानेन्ट रेजिडेन्ट उसले लिएला, सिटिजन हुन्छ होला, त्यो लियो भने होइन, तपाईँ पर्मानेन्ट रेजिडेन्ट भएर उसले जब पाएपछि उसले घर किनाउने पनि यहाँ धेरै मान्छेहरू हुनुहुन्छ। सुरुमा अस्ट्रेलियाभित्र ल्याउने पनि धेरै मान्छेहरू हुनुहुन्छ, घर किनाउने पनि धेरै मान्छेहरू हुनुहुन्छ। घर किनिसकेपछि तपाईँले के सोध्नुहोस् भने आफ्नो मोर्गेज ब्रोकरलाई, ठिक छ यो त लोन त तपाईँहरूले मलाई दिइरहनु भएको छ, $800,000को मस्त लोन छ, तर वर्स्ट केस सिचुएसनमा के हुन्छ त? भोलि म भइन भने मेरो परिवारलाई लोन जाने देखियो, को छ त ल भन्नुहोस्, ब्याङ्कमा छ कि के छ, एउटा फाइनेन्सियल एडभाइजरलाई हामीलाई पठाउनुहोस्, अनि म चाहिँ आफ्नो निड एनालिसिस गरेर त्यसपछि लिने नलिने हामी इन्फर्मेसन दिन्छु भने। त्यसपछि तपाईँको पहिलो घर किनिसकेपछि तपाईँको सेकेन्ड इन्भेस्टमेन्ट प्रपर्टीको कुराहरू आउँछ, ल लोन इजिली एक्सेस छ, ल लिऊ, फेरि लोन नै दिएर हामी चाहिँ फेरि अब सेकेन्ड इन्भेस्टमेन्ट प्रपर्टी लिँदाखेरि पनि तपाईँले आफ्नो चाहिँ भनौँ न पोजिसन फेरि एकचोटि निड एनालिसिस गरेर कति प्रोटेक्ट गर्ने भन्ने कुरा हुन्छ। त्यो त तपाईँको प्रोटेक्सन भयो, आफ्नो बेस बनाइसक्नु भइसकेपछि साइडबाट तपाईँले वेल्थ बिल्डिङ गर्नलाई प्रपर्टीमा मात्रै इन्भेस्ट गर्नुपर्छ भन्ने छैन। प्रपर्टी त एउटा टाइप अफ एसेट भयो होइन, तपाईँको म्यानेज फन्डमा गर्न सक्नुहुन्छ, तपाईँको सुपर कसरी इन्भेस्ट भएको छ, कति समय स्यालेरी सेक्रिफाइस गरेर त्यो कुराहरू तपाईँ एकाउन्टेन्टलाई पनि सोध्नु, स्यालेरी सेक्रिफाइसबाट के फाइदा हुनसक्छ, यस्तो क्वेसनहरू तपाईँले आफ्नो एकाउन्टेन्टलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ। र तपाईँले चाहिँ के गर्नुहोस् भने चाहिँ भोलि चाहिँ वेल्थ बिल्डिङ कसरी गर्न सकिन्छ त होइन, के के किसिमकोबाट चाहिँ हामीले इन्भेस्ट गर्न सक्छौँ होइन। अर्को 30 वर्ष, 40 वर्ष, 50 वर्ष हामी काम गर्छौँ भने हामीले चाहिँ भनौँ न 50 वर्ष बिट टु लङ भयो भनौँ न, अर्को कोही 30 वर्षको छ भने 35 वर्षसम्म, अर्को 65 वर्षसम्म काम गर्छ भने अथवा 70 वर्षसम्म हाम्रो पालामा 70 वर्षको रिटायरमेन्ट आउला, त्यो समय उसले कसरी चाहिँ वेल्थ बिल्डिङ गर्ने त, ती एडभाइसहरू लिएर तपाईँ चाहिँ टेक it easy पनि गर्नुहोस् भन्छु म चाहिँ। अब यहाँ चाहिँ ओभर वर्क गरेर एभ्री 3-4 मन्थ्समा सानो होलिडे लिनुहोस्, विकेन्ड अफ माथि नर्थ कोस्ट जानुहोस्, साउथ कोस्ट जानुहोस्, फ्रेस हुनुहोस् अनि अस्ट्रेलियनहरूलाई भने जस्तो टेक it easy माइन्डलाई तपाईँहरू ध्यान दिनुहोस् र आफ्नो लाइफलाई चाहिँ सजिलोसित भनौँ न एउटा ट्र्याकमा बसेर वर्स्ट केस सिचुएसनबाट कभर भएर राइट इन्भेस्टमेन्टमा यो चाहिँ लङ टर्म, आजको भोलि कोही पनि धनी हुँदैन, धनी हुने भनेको 10 वर्ष, 15 वर्ष, 20 वर्ष इन्भेस्टमेन्ट गर्दै जाँदा त्यो कम्पाउन्ड इन्ट्रेस्टले बिल्डअप हुँदै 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 गएर आफ्नो रिस्क प्रोफाइल अनुसार 10औँ वर्ष, 20औँ वर्ष, 30औँ वर्षको तपाईँको चाहिँ मेहनतले चाहिँ तपाईँ चाहिँ नि रिटायरमेन्ट हुँदाखेरि चाहिँ you have enough money so that post रिटायरमेन्टलाई पनि त्यसले चाहिँ तपाईँलाई चाहिँ ऊ हुन्छ। र एक्सपर्ट एडभाइस लिनुहोस् यो कुरामा। लाइफको एउटा यत्रो मेजर डिसिसन गरेर तपाईँ अस्ट्रेलिया आइसक्नु भएको छ, यत्रो तपाईँ गर्नुभएको छ भने एउटा चाहिँ एक्सपर्ट एडभाइस लिएर एउटा बाटो, गाडी त आफ्नै हो, चलाउने तपाईँहरूले हो, तर गाइड चाहिँ एउटा राम्रो राखेर तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको चाहिँ एकदम सुमधुर आर्थिक हिसाबले चाहिँ लाइफ चाहिँ राम्रोसित अगाडि बढ्छ। त्यही भन्नु।
तपाईँको समय, उपस्थिति र विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you Panji, thank you, thank you.
उहाँ हुनुहुन्छ महेश पन्त, फाइनेन्सियल एडभाइजर। 15 वर्षदेखि आर्थिक क्षेत्रमा काम गर्दै आइरहनु भएको छ र अस्ट्रेलियाको सिडनीमा बसोबास गर्नुहुन्छ। अस्ट्रेलियामा हुन सक्ने कुनै पनि भवितव्य घटनाहरूमा कसरी बस्न सकिन्छ, आफ्नो जीवनलाई कसरी आर्थिक सुनिश्चित गर्न सकिन्छ अनि आफ्नो पश्चात आफ्नो ऋणको बोझ, आफ्ना कुनै पनि परिवारका सदस्यप्रति नजाओस् भन्नका लागि कसरी चाहिँ अगाडि नै आफू सुनिश्चित भएर बस्न सकिन्छ लगायतका विषयमा कुराकानी गर्यौं आजको कार्यक्रम नेपाल टकमा। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौं, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईको माझमा पस्कन सकौं। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसका लागि धेरै धेरै आभार प्रकट गर्दै लुक्ला टिभी अनि कार्यक्रम नेपाल टकको प्रस्तोता म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईको समय शुभ रहोस्। हवस् त।